ल आज बिहान बिहानको मौसम पनि यस्तै रहेछ है, भुइँ कुहिरो लागेर ड्याम्मै भइरहेको छ। ल अब चाहिँ दाना दिनुपर्छ गाईलाई, त्यहाँदेखि गाई दुहुनु है, त्यहाँदेखि फेरि डायरी बिहानको ड्युटी। पानी पर्ला जस्तो भइरहेको छ बिहान चाहिँ आज। डायरी जानुपर्ने, पानी पर्नु थाल्यो अब चाहिँ डायरी हिँड्ने बेलामा चाहिँ। आउँदा चाहिँ त्यही गाडी पायो अनि गाडीमा आएँ, आइ पनि पुगेँ, कोही त आएको पनि छैन क्या हो है। ल पानी चाहिँ आउनु सुरु भइरहेछ अनि छाता पनि नलिआएको, पानी आयो भने चाहिँ बिजोग हुन्छ होला। ल दुध पनि भरेँ अनि पानीमा आउनु थालिसक्यो अब चाहिँ। दिन पनि यस्तो भयो पुरै आम्मामा पुरा केही नदेख्ने भयो त है, ड्याम्मै कुहिरो लाग्यो त। लु अब चाहिँ गाडी पर्खिनुपर्छ, गाडी चाहिँ उतापट्टि दुधै भर्नु गएको छ है, अनि त्यो गाडीमा फर्किनु चाहिँ घरसम्म पुगिहाल्छ। दिन चाहिँ अब पुरै बिग्रेर पानी ठुलो आउला जस्तो भइरहेको छ है, आम्मामा पुरै पानीले गर्दा चाहिँ कोही पनि आएको छैन आज डायरीवालाहरू पनि। हुनु नि यस्तो यस्तो भइरहेछ है, पुरै धुम्म लागेर। लु डायरीबाट पनि आइपुगेँ आज चाहिँ त्यही हो, गाडीमै जान आउनु गाडी पाइगएँ हो। अनि भाइको यहाँ चाहिँ काका नै आउनुभएको छ, खोर्सानी रोपेर आउनु भएको जस्तो छ काका त। ल आज चाहिँ पानी पर्ने जस्तै पुरा। हाम्रो बिमारी नानी उठेछ, के भयो हजुर? भुँडी दुख्यो? ल हाम्रो नानीलाई भुँडी दुख्यो अरे बिहानदेखि। ल अब चाहिँ पुरा पानी आउनु थालिसक्यो साथीभाइ, यस्तो दिन भइरहेछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ त्यही हो, बिहानदेखि अब पुरा धुम्म लागिरहेछ है, अनि पानी आउला जस्तो भइरहेछ, हल्का चाहिँ पानी आउँदैछ पनि है। र आज चाहिँ डायरी पनि त्यही हो, गाडी पाइगएँ आउनु जानुको लागि हो। अनि आजको दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दैछौँ, तर पानी पर्ला जस्तो छ बिहानदेखि चाहिँ आज चाहिँ हो। आउनु सुरु भयो अब चाहिँ टनाटन है पुरै हो। म चाहिँ दानामा आगो हेर्दिनँ अरे, दानामा चाहिँ आगो लगाइरहेको छ अरे नि त, निभे कि भन्दैछ। दानामा चाहिँ आगो लगाइरहेको छ है, आगो चाहिँ हेर्दिनँ अरे, बल्नु त बल्दो रहेछ। जोडा आउनु थाल्यो त है। आम्मामा म चाहिँ भुस हालिदिन्छु अब, पानी चाहिँ डना डनाइरहेको छ है बाहिर चाहिँ। आम्मामा हुनेछ, भुस हालिदिनुपर्छ। पानी चाहिँ टोटलै आउनु थाल्यो है डनाडन। हाम्रो घरमा चाहिँ पुरी पाक्न थालेछ अब चाहिँ, पुरी बनाएको, पुरी पाक्दैछ है। बाहिर चाहिँ पानी परिरहेको छ है आज, खतरा पऱ्यो त आज त बा है। पानी भक्कु नखाइ नानी त, पुरी बेसी खाएर ग्यास भयो हजुर। के भयो अरे?
यस्तै पानी आयो नि बगाउँछ।
त्यही त, टिस्टा टिस्टा जस्तो भन्दा माऱ्यो त अन्त है।
हामीलाई त ऋतिका अलिकता
उयसमा के अरे माथि चुङताङमा त डरलाग्दो पहिरोहरू गएर घरहरू सबै उयो गरेछ, डुबाएछ, भत्काएर सबै।
नि डुबाउन आँट्छ के
अब चाहिँ रोटी खानुपर्छ पुरी।
को भयो?
लु अब चाहिँ आज फेरि मरौमा काम सकाउनु, आज चाहिँ अब तल होइन, आज चाहिँ माथि जाइदिनु पर्ने है। अनि दुईजना गएको हामी चाहिँ माथि चाहिँ गएको छैन नि त काम सघाउनु, दुधोपट्टि छ मरौ पनि है। ल लागेको अब चाहिँ यस्तो छ आज चाहिँ दिन पनि, काम सघाउनु जाने दिन पनि पानीमा भिजाउँदै जानुपर्छ, अब के गर्नु।
पानीमा भित्रै लाँदैछ बिना त।
उकालो उकालो बाटो चाहिँ यताबाट जानुपर्छ नि त। आम्माम दिन त यस्तो भइरहेछ है। चाहिँ बर्खा लागेको, पक्का बर्खा लागेको जस्तो भयो। यहाँदेखि उकालो जानुपर्ने चाहिँ अर्कै माथि जानुपर्छ मरौमा चाहिँ। तल चाहिँ अब छिमेकी है, यहाँ चाहिँ अलिक माथि पर्छ। ल यहाँ चाहिँ यस्तो चाहिँ अब यहाँबाट चाहिँ तेर्सो फेरि यता जानुपर्ने। धुम्म लागेर चाहिँ यस्तो भइरहेछ, यहाँ चाहिँ केही देख्दैन। ए उक्रै दिन अलिक मजाले। Welcome to गुम्बा। र यो बाटो चाहिँ यहाँदेखि उँभो गुम्बा जान्छ, हामी चाहिँ यहाँ पर जानुपर्छ मरौमा चाहिँ। के बनाउनु आँटेको? यही बना, ए यो उसले लिएको यही हो क्या हो? ल मरौ घर चाहिँ त्यहाँनिर आइपुग्न आँट्यो हामी चाहिँ हो। बाटो चाहिँ यस्तो छ, बनाउँदैछ त्यहाँ पनि बनाउँछ है, मान्छे छैन क्या है बनाउने।
धम्की दिँदैछ नि अर्को कुकुरलाई, ठुलो रहेछ नि त्यो कुकुर चाहिँ। बाँस काट्न आइरहेको छ हामी चाहिँ। करेन्ट रहेछ ट्याम्मै ट्याम्मै ट्याम्मै। च्याउ यस्तो भयो धुम्म लागेर, धुम्म लाग्यो झन्। खोला हेर्नु गएको, टिस्टा खोला हेर्नु गएको, धुम्म लाग्यो। आम्माम धुम्म लागेर यहाँ त ट्याम्मै। डाँडै डाँडा जानु पऱ्यो यहाँबाट है। पुरै धुम्म लागिरहेछ, धुम्मले त केही देख्दैन रहेछ, पुरै धुम्म लागेर चाहिँ यस्तो भइरहेछ। मजाले हेर्नु पाउला भनेको त धुम्म पो लाग्यो। लु देउराली डाँडा त आयौँ, तर केही पनि देख्दैन धुम्मले, केही त देख्दैन छु धुम्म लागेर।
उताबाट पनि गयो नि त भयो।
बर्मेको हाम्रोतिर चाहिँ छैन है पानी, सबै जग्गा खोला बग्नु थाल्यो, हाम्रोतिर चाहिँ पैसा कुन दिनदेखि चाहिँ कराउँछ, गोट्ले आउँछ कि।
हाम्रो चाहिँ खोला अहिले खुम्बु खोला पनि भोलि पर्सि कराउँछ अरे। त्यहाँबाट घाँस
खोला पनि देखिएन अब उग्रेर चाहिँ देख्छ कि अलिक, अलि भरे उग्रियो नि है।
अहिले भन्छ त्यो उब्रिनु पऱ्यो, त्यो पानी झर्ने ठुलोमा उब्रिनु पऱ्यो।
पानी पुरा पऱ्यो भने।
पानीमा चाहिँ
अब चाहिँ मरौँ काम पनि सकाइसक्यौँ, अनि फर्केको अब चाहिँ घरतिर।
अब हामी
यहाँ साइमन भाइ फेरि डरले थर्कामान भएर चाहिँ घाँस काट्नुलाई साथी लिएर गएको है, साथी जइदिनु अरे।
यो
अब चाहिँ उक्रे है अलिक दिन चाहिँ यहाँबाट यस्तो देख्दैछ है।
त्यही न तपाईँको घर।
कहाँ सक्यो अम्लिस मेरो।
अब के गर्नु है, मान्छेले मात्रै खाएर भएन, गाईलाई पनि त दिनै पर्यो है।
त्यही त,
अब के गर्नु, अब हाम्रो हिन्दू धर्ममा अब एउटा गौमाता सेवा भन्छ होइन, यही त हो नि होइन, के गर्नु अब गौमाता सेवा काट्नुपर्छ, चोर दिन्छ, चोर दिन्छ।
गाउँमा त सेवा है। हिँडेको हामी चाहिँ घरतिर। साइमन भाइले चाहिँ अम्लिसो पनि लाने अरे घरमा। चाहिँ दामी छ है, सम्म बसेको जग्गा दामी छ यो चाहिँ, टारका ढ्याप्प बसेको छ यो चाहिँ मजाको। यहाँ राम्रो छ, हाम्रोतिर चाहिँ किरा लागेको छ, यता चाहिँ लागेको पनि छैन किरै। कोही बेला घुम्दै घुम्दै जाउँ न गाउँघरहरू मजाले होइन साइमन?
त्यही त, अब कहिले पाइन्छ कहिले पाइन्छ होइन।
साइमन भाइले घुमाउँदै घुमाउँदै लान्छ हामीलाई। गरम भएर उयो पनि हाइनेक पनि खोलेँ। साइमन भाइ चाहिँ अब घाँस बोकेर गएको, घुमाउँदै घुमाउँदै लगेको अरे उनीहरूको गाउँघर हो। हामी चाहिँ कहिले घुमेको नघुमेकोले गर्दा हो
गाउँघर अब के गर्नु है, घुम्नै पर्यो है।
घुमाउँदै लाने अरे। हाम्रो गाउँघर यस्तो देख्छ है, त्यो
पनि फैल्यो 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 अब पाठशालामै तिनजना
ल खालिङहरू फैल्यो, खालिङ फैले खालिङ फैल्यो। आज चाहिँ अहिले चाहिँ मौसम खुल्ला भएर मजाको देख्ने भयो। मरममा काम सकाएर पनि फर्केको हामी चाहिँ हो अहिले चाहिँ। ल अब चाहिँ घरमा पुग्न आँटिसक्यो हामी पनि, मरौबाट काम सकाएर पनि है। अनि आज त माथि गएको थियो सघाउनु हो, अनि भोलि चाहिँ तलको काम पनि हो मरौको। अनि माथि चाहिँ अलिक 2-3 दिन पछि छ है। र यस्तै छ हाम्रो गाउँघरमा अहिले है। के गर्नु अब, घरकै अलिअलि काम गरेर है मरौ घरमा सघाउनु जानै पऱ्यो। माथि तल है दुईपट्टि परेर यस्तो दुःख लाग्दो घटनाहरू घटेर गाउँमा त्यस्तै भइरहेछ हो। यहाँबाट पछि पछि पछि
म त यहाँनिर गदावरी रोप्ने सिजन हो है, कँगालै बोकेर यो चुडेर रोप्नु छ नि।
म कत्रो लामो लामो ल्याएको म,
साथीकोबाट ल्याएको, मेरो साथीकोबाट म पनि पठाइदिन्छु भोलि।
कत्रो लामो लामो ल्याएको, कत्रो लामो लामो छ नि त्यो। कताबाट जाने? ओह्रालो कि उताबाट घुम्ने?
यो ओह्रालो।
ए यो ओह्रालो नि हौ,
ए उताबाट घुम्नु होइन?
सानो
ला यहाँ हेर्नु।
ए ल त्यसो नि छुट्यौँ, बिहान छिटो आइज, डायरी सँगै जानु छ ल।
ओके, यहाँबाट जान्छु। ल हुन्छ, छुट्टी भयो। बेलुका आउने
बेलुका के हुन्छ अब।
फोन गर्नु ल।
ल
काकी
ल अब चाहिँ हामी चाहिँ यताबाट साइमन भाइ त्यताबाट।
काकी
अब चाहिँ हामी चाहिँ घर पनि आइपुग्न आँटिसक्यौँ है, मरौ घरबाट पनि। पानी पर्छ क्या बेलुका है, फेरि पानी पर्छ जस्तो
मलाई कुन चाहिँ सिरियलको हिरो ए छ्या गुन्डिनी जस्तो देखिरहेको छ अरे।
कसले
केटीहरू मलाई गुन्डिनी भनेन आज कुनि कुन चाहिँ सिरियलको गुन्डिनी जस्तो देखिरहेको छ अरे।
गुन्डिनी जस्तै अरे।
मैले कानको लगाएर होला हौ भनिदिएको थिएँ, केस डल्लो बनाएर अरे।
अब चाहिँ सब्जी खाने सिमी लानुपर्ने यहाँबाट छिपेको छिपेको है, अनि यहाँ छिपेको छिपेको लानुपर्छ, दाना चाहिँ दामी हुन्छ नि त सिमीको चाहिँ। मजाले छिपिरहेको छ सिमी चाहिँ, यसको चाहिँ दाना खानुपर्छ टक्कै छिपेको चाहिँ दामी हुन्छ हो। यस्तो मजाको हुन्छ कि छिपेको छिपेको। ल यति भए त काफी घरमा खानुको लागि हो, काफी भइहाल्छ है। अब चाहिँ सिमी पनि टिपेर लगेको घरमा हो। ल लैजाऊ, गाह्रो लाग्यो क्या,
हिँड्नै अल्छी लाग्यो नि त,
के भयो?
रोटी पोल्न जाने।
अब रोटी पोल्नु हो, फेरि रोटी पोल्नु जानु मरौमा चाहिँ। र अब भने चाहिँ त्यही हो, आजको सेटअप पनि यस्तै छ है। अब गाउँघरमा यस्तो चलिरहेको छ अनि यस्तै भिडियोहरू पनि हालिरहेको छु है। र यति भन्दै आजको भिडियोलाई पनि है समाप्त गर्न चाहँदैछु। र यसरी नै तपाईँहरूको माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।